विनोद पौडेलको अघिल्लो सिनेमा पूर्ण बहादुरको सारङ्गीले 48 करोड कमाउँदा रोल नम्बर वानको व्यापार कस्तो होला? नेपाली सिनेमा उद्योगमा ऐतिहासिक ग्रस कलेक्सन गर्न सफल चलचित्र पूर्ण बहादुरको सारङ्गी दिएका निर्माता विनोद पौडेलको अर्को सिनेमा रोल नम्बर वान रिलिजको तयारीमा छ। केही दिन अगाडि पहिलो झलक सार्वजनिक गरिएको यो सिनेमा सेभेन सी सिनेमाले निर्माण गरेको हो। कक्षामा प्रथम हुने विद्यार्थी मात्रै गुणी र सफल हो, अरू सबै मूर्ख हुन् भन्ने गलत भाष्यलाई चिर्न यो सिनेमा बनाइएको निर्माण टिमले बताएको छ। अहिलेको सरकारले बाल मनोविज्ञानमा नकारात्मक असर पर्ने शैक्षिक प्रणालीमा सुधारको प्रयास गरिरहेका बेला चलचित्र रोल नम्बर वानले उठाएको विषय पनि करिब यस्तै छ। त्यसैले यो सिनेमाको विषय धेरैले मन पराउनेमा निर्माण टिम विश्वस्त छ। अहिलेको समाजलाई आवश्यक रहेको विषय उठान गरेको र बाल मनोविज्ञानमा केन्द्रित सिनेमा भएकाले बालबालिका र दर्शक दुवैको रोजाइमा चलचित्र पर्ने रोल नम्बर वानको निर्माण पक्षको दावी छ। यसअघि विनोद पौडेलको चलचित्र पूर्ण बहादुरको सारङ्गीले नेपाली बक्स अफिसमा 48 करोड रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। उनकै सिनेमा रोल नम्बर वानले अब कस्तो व्यापार गर्ला भन्ने धेरैमा कौतूहलता छ। यही कौतूहलता बीच रोल नम्बर वान जेठ 15 गते गणतन्त्र दिवसबाट नेपालभरका हलमा प्रदर्शन हुँदैछ। जोन योन्जनको निर्देशनमा तयार भएको चलचित्रमा मुकुन्द भुसाल, सुशाङ्क मैनाली, रेणु योगी, सिर्जना अधिकारी मुख्य भूमिकामा छन्। चलचित्रको बाल कलाकारमा निर्विक रेग्मी, रिन्चेन लामा, संयम कटुवाल, सिजल श्रेष्ठ रहेका छन्। विनोद पौडेल र जानवी पौडेल निर्माता रहेको चलचित्रको सहनिर्मातामा छत्रमाया गिरी र रमेश चौलागाई छन्। यो चलचित्रलाई महेश दवाडीले लेखेका हुन्। हिमाली जिल्ला म्याग्दीका विभिन्न रमणीय तथा ग्रामीण भेगहरूमा छायाङ्कन गरिएको यो सिनेमाको डिओपी शिवराम श्रेष्ठ रहेका छन्। चलचित्रका सम्पादक मदन घिमिरे हुन्। निर्माता पौडेलका अनुसार यो चलचित्र नेपालका साथै विदेशमा पनि एकसाथ प्रदर्शनमा ल्याइनेछ। चलचित्रलाई रिच इन्टरटेनमेन्ट र जेएम सिनेमाले वितरण गर्ने जिम्मा लिएको छ।